कैलालीको जिल्ला कारागारमा कैदीबीच ग्याङ फाइट र एक कैदीको मृ'त्यु भएको घटना सेलाउन नपाउँदै पर्साको वीरगञ्जमा एक कैदीबन्दीको मृ'त्यु भएको छ। कैद सजाय काटिरहेका वीरगञ्ज महानगरपालिका वडा नम्बर 26 खलुवा टोल निवासी कैदी राहुल शाहको उपचारका क्रममा मंगलबार मृ'त्यु भयो। कैदीको मृ'त्युको कारण मृतकका आफन्तले कारागार प्रशासन नै रहेको आरोप लगाउँदै विरोध गरेका छन्। मृतक कैदी शाह 2079 सालदेखि कर्तव्य ज्यान मुद्दामा कारागार चलान भएका थिए। राहुल शाहको मृ'त्यु अस्पताल तथा कारागार प्रशासनको लापरवाहीको कारणले नै भएको आफन्तको आरोप छ। विरोधले स्थिति तनावपूर्ण बन्न थालेपछि स्थिति नियन्त्रणमा केही समय हम्मे हम्मे परेको थियो। कारागार प्रशासन प्रमुख भीमराज भूषालका अनुसार कैदी राहुल शाहलाई बिहान व्यायाम गर्ने क्रममा श्वास प्रश्वासमा समस्या भएपछि प्राथमिक उपचार दिई थप उपचारका लागि नारायणी अस्पतालमा लगिएको र त्यही मृ'त्यु हुन पुगेको हो। मृतक शाहको नारायणी अस्पतालमा उपचार सम्भव नभएपछि थप उपचारका लागि वीरगञ्ज स्थित नेसनल मेडिकल कलेज लैजाने तयारी गर्दा कैदीबन्दीको हकमा प्रक्रिया पुर्याउनु पर्ने भन्दै ढिला गरेपछि समयमा उपचार नपाएको कारण मृ'त्यु भएको आफन्तको आरोप छ।
हम उनकर भाई एगो उनकर कह के उनकर चाचा पर उ आयल रहत, देखो हमर भतीजा हटे। हमें कहीं हम भीतर तो पुलिस भीतर उनका चेक ना कर, डॉक्टर तो कहनी सन ई आदमी देखा घाव पे के मुंह में तो डॉक्टर का इंजेक्शन देलक नहीं। ओकरा बाद पुलिस कहता ना हम एकरा बाहर ले, पुलिस कहता ना जब तक रेस्क्यू पूरा ना हो जब तक ना ले जाएगा। हम पुलिस के जबरदस्ती ढकेल के ओकरा के ले जाके पेट पर रखनी हम कदम चाचा हमरा के बाहर जाना ना तो मर जान। अपना माई से कहलक माई हमरा के बाहर ले जाना तो मर जान। ओकरा बाद आंख में लोर गिरल का लगई ओकर डेड होल का पूरा हमर पास वीडियो बाटे।
नारायणी अस्पतालका सूचना अधिकारी तथा फिजिसियन डाक्टर उदय नारायण सिंहका अनुसार मृतकलाई अस्पताल ल्याउँदै गर्दाको अवस्था चिन्ताजनक रहेको थियो। अस्पतालले आफ्नो तर्फबाट गर्न सक्ने हरेक उपचार गर्दा पनि बचाउन सम्भव नभएको चिकित्सकको भनाइ छ।
अवस्था एकदमै क्रिटिकल थियो, ब्लड प्रेसर शून्य थियो, उहाँ अर्धचेत अवस्थामा हुनुहुन्थ्यो, छटपटाहट थियो हैन, र अक्सिजन सेचुरेसन पनि बिस्तारै घट्ने क्रममा रहेको अवस्था थियो। त्यतिखेर तुरन्तै गर्नुपर्ने प्रारम्भिक रिससिटेसन आकाश विभागमा र सँगसँगै उहाँको मुखबाट रगत र रियालहरू, जसलाई फ्रोदी स्प्युटम भनिन्छ, त्यो चाहिँ पटक पटक रगत र फ्रोदी स्प्युटम चाहिँ डिस्चार्ज भइराखेको थियो।
यता जिल्ला प्रशासन कार्यालय पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले मृतकका आफन्तले प्रशासनमाथि लगाएको आरोपको खण्डन गरेका छन्। उनले आफूले नारायणी अस्पतालमा नै आइसियु बेडको व्यवस्था गरी उपचार गर्न अस्पताल प्रशासनलाई निर्देशन दिएको र सो अनुसारको उपचार भएको दावी गरेका छन्।
खासमा उहाँहरूप्रति अब आफन्तको मृ'त्यु हुँदाखेरि स्वाभाविक हिसाबले रोष हुनु स्वाभाविक पनि हो। उहाँहरूलाई अब अस्पतालको उपचारमा चाहिँ पर्याप्त सावधानी नअपनाएको हो कि भन्ने उहाँहरूको गुनासो थियो। ती कुराहरूलाई पनि सम्बोधन गर्नका लागि हामीले सर्वपक्षीय किसिमको एउटा चाहिँ छानबिनको संयन्त्र बनाउँ त छानबिन गरौँ, कोही दोषी देखिएको छ, गम्भीर दोषी देखिएको अवस्था छ भने उसलाई कारवाही पनि गरौँला।
यस घटनाबारे थप अध्ययनका लागि 7 सदस्यीय टोली गठन भएको छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।